त। तर पनि राम्रो देख्छ तिमीलाई। अनि म यस्तो भनेर क्या लाइक
आज लाइभ आउनु मन थिएन क्या।
किन नि, किन लाइभ आएको त अहिले चाहिँ?
कस्तो स्ट्रेस भइरहेको क्या आज, कसम भनेको के भएको के भएको।
के भयो तिमीलाई? पानी बढी खाऊ न, पानी खानु खाएर हो क्या तिमीलाई?
किन नखानु, मैले पानी कति धेरै खान्छु।
तिमीले नदेखि नरुचेरै नखाइ बसेको अहिलेसम्म। हो। ओके, के गर्छौ तिमी? खाना खायो?
खायो।
हामी जोसँग बोले पनि हाम्रो लाइक हामीले गर्ने व्यवहार बेग्लै छ र अनि तिमीसँग बोल्दाखेरि चाहिँ म क्लोज भनेर बोल्छु अरे क्या मान्छेले भन्नुभएको अघि।
हावा।
त्यस्तो हो गाइस, कमेन्ट गर्नु हो कि भन्नु त अघि त्यही भने होइन।
क्लोज भएर कस्तो क्लोज भएर?
मतलब हामी चाहिँ एज हुन्छ नि एज अ कपाल जस्तो नि, लाइक एज अ न हाम्रो चाहिँ वर्षौँदेखि हाम्रो सम्बन्ध नजिक जस्तो भएर कुरा गर्छ अरे क्या। अनि ऱ्यान्डम मान्छेहरूसँग जोइन गऱ्यो भने चाहिँ म काम चलाउ मात्रै बोल्छु अरे क्या, काम चलाउ मात्रै बोल्छु अरे क्या, त्यत्तिकै अँ अँ टाइपको क्या। तर तिमीसँग चाहिँ भित्रैदेखि मन दिएर बोल्छु अरे क्या, त्यति भनेर अघि।
साँच्चीकै तपाईँ भित्रदेखि बोल्नुहुन्छ र?
होइन, म त मुखदेखि बोल्छु क्या, भित्रदेखि बोल्ने, मुखदेखि बोल्ने।
अँ, लेडी बर्डले भनेको रे यो त।
अघि भन्दै हुन्थ्यो।
यो त लेडी बर्डले भनेको रे त अनि यो त।
र त मैले भनिरहेको छु त, मान्छेहरूले भने सकेको त, अनि मैले नाम लिनै पर्छ र।
ए अँ। ए अँ अँ। अनि त्यस्तो लाग्छ, त्यस्तो हुन्छ र गाइज?
है गाइस, कमेन्ट गर्नु र हुन्छ र।
खोइ मलाई तर सनिम त्यति धेरै क्लोज भएर बोलेको जस्तो लाग्दैन।
अब योभन्दा क्लोज चाहिँ म तिमीले यहाँ आएर हक गरेँ मात्रै हो, योभन्दा क्लोज हुने ठाउँ छैन त। अझ आउनेहरू
गर्नु न।
गर्नु न त। अनि एउटा गीत बजाउ न, त्यो गीत बजाउन अनि सुनेर जान्छु क्या म, लाइभ इन गर्छु म पनि। अनि तिमी कहाँ बिजी भएको त अघि?
है, लाइभ पनि ढिलै ढिलै आएको थियो, आउन मन पनि थिएन। अनि उताको राजीव ब्रदरहरूले जोइन गर्नुभएछ, अनि उतै जोइन भएर बसिरहेको थिएँ।
अँ र अनि के भन्छ, अगस्त 23मा मेरो त फ्लाइट भइसक्यो।
कहाँ?
यता ए नजिकै कन्ट्रीमा, नेपाल भन्नु मिल्दैन।
ए, अर्कै कन्ट्री।
नेपाल हो, नेपाल नेपाल। हामी अगस्त 3मा नेपाल अबको कसम चाहिँ नखाऊ यहाँनिर लाइभमा।
कसम?
सरप्राइज गाइस, सरप्राइज, तपाईँलाई सरप्राइज दिन्छु म।
हावा। अनि सरप्राइज कुरा पनि मेरो अगस्त 23मा फ्लाइट छ भनेर भन्छ र भनेको।
अरूसँग त काम चलाउनेलाई नै बोल्ने हो, दिल खोलेर बोल्नु त डन्सा मात्र हो।
होइन साथीहरू, यो के भन्छ, अनि मैले त सुनेको, अनि के अरे तपाईँ त नभनौँ।
के भयो, छोडिदियो, के भन्नु लाग्यो हौ? सबै कुरा लाइभमा भन्नु पर्दैन, तिमीले मलाई म्यासेज गर्दा पनि भयो।
हिजो भन्दै थियो डनलाई थाहा नदिनु भनेर अरे। ए हावा, नेपाल आउने हो र होइन? साँच्चीकै हो र?
होइन, मजा गरेको, कहाँ हुने नेपाल? एक महिनामा नेपाल आएर के गर्ने? त्यो टाइमै पुग्दैन।
अनि आउँदैन होला ऊ।
नभन्नु अरे। त्यो गाजल टिकी लाउनु माया भन्ने गीत सुन्नु न, सुन्न मन छ हौ, नसुने धेरै भयो त्यो गीत।
मलाई गीत सुन्न मनै छैन।
बजाउनु त गीत चाहिँ बजाऊ, हामी सुन्छौँ नि।
भन्दै थियो रे। साँच्चीकै आउनुहुन्छ र भन्नु न।
त्यतिकै मजा गरिदिएको।
पोर्चुगल रे त अनि।
त्यही भएर कि गाइस, तपाईँहरूले जे कुरा सेयर गर्छ तपाईँ सुनिहाल्नुहुन्छ र म कहिले पनि भन्दिनँ। हिजो कि फ्यास भनेको कि सुन।
पोर्चुगल रे, पोर्चुगल होइन नेपालमा। हावा।
नेपालै जाने हो।
आउनुहुन्छ होला नेपाल। डेनमार्क भन्दै थियो रे अझ कुनै।
डेनमार्क जाने प्लान हो, तर नेपालै जाउँ भनेर चल्दैन। ओइ अर्जेन्टिनाले एक गोल खायो अरे, के भन्छ यार, अर्जेन्टिनाले एक गोल खाइसक्यो।
बिहा गर्ने हो क्या नेपाल आउनुभयो भने?
ओइ ओइ, के भन्छ ओइ, अर्जेन्टिनाले गोल खाइसक्यो सलिम ब्रो रे। कसम।
पख पख।
हेर त, हेर त डन यार, के भनेको यार, कस्तो कुरा गरे, खाइसक्यो ब्रो रे।
ला साँच्चै। ओइ ला, खायो नि त अनि साँच्चै। ला नि। अर्जेन्टिना र यसको होइन त, इजिप्टको, ए इङ्ल्यान्ड हो कि के हो?
साँच्चै गरेको गाइस, म त गएँ हेर्नलाई, म लाइभ इन गरेको ल।
ल ल।
रुने दिन भन्दा पनि त्यस्तो रुन चाहिँ रुँदैन म, स्ट्रङ छु होइन।
हो रे के, हो रे के, साँच्चै हो रे।
ए 15 मिनटमा खाएको, ए छोड, एक गोल हो क्या, एक गोलको बदला तिन गोल आउँछ, don't worry. ए एक गोल खाँदैमा के हो र? 15 मिनटमा एक गोल भनेको त 15 मिनट भन्दा अझै छ क्या, 80 80 90 मिनट छ क्या अझै टाइम, किन हातेको? 80 मिनट छ अझै, 80 मिनट भने सानो हो। ए नो वरी।
के थाहा अब।
हारोस् हारोस् मेसीले अरे, हारोस् भन्ने कुरा हुँदैन क्या, रेस्पेक्ट गर्न सिक्यो यार, एभ्री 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 खेलाडीले रेस्पेक्ट गर्नुपर्छ। हार जितोस् भन्ने कुरा होइन क्या, रेस्पेक्ट गर्न सिक्नुपर्छ फर्स्टमा। सबै खेलाडीले रेस्पेक्ट गर्नुपर्छ। एज अ फुटबल फ्यान्स भइसकेपछि सबै प्लेयरलाई रेस्पेक्ट गर्न सक्नु पर्यो। जो प्लेयरलाई रेस्पेक्ट गर्दैन त्यो फुटबल फ्यान भन्न मिल्दैन, त्यो रेस्पेक्ट गर्नुपर्छ, सबै फुटबललाई रेस्पेक्ट गर्नुपर्छ। हामी हिजो रोनाल्डोलाई पनि हामी रेस्पेक्ट गर्थ्यौँ, नेमारलाई पनि रेस्पेक्ट गर्छौँ र आज अर्जेन्टिनाको फ्यान भएर हामी सबैलाई रेस्पेक्ट गर्छौँ।
अनि रोनाल्डो पनि त हारेछ नि।
अँ हिजो हार्यो, तर अलिकति अब नराम्रो लागेको छ हिजो पनि, अब दिनै नराम्रो भइरहेको छ यार।
अब मेसी पनि हार्यो भने के हुन्छ?
अब के हुन्छ, अब त्यो सकिन्छ।
वर्ल्ड कपै सकिन्छ? सकिँदैन होला हौ।
सकिँदैन, मतलब यहाँ वर्ल्ड कप सकिने कुरा होइन क्या, यहाँनिर जुन खेलाडीको लास्ट वर्ल्ड कप छ त्यो हो। अब नेमारको लास्ट वर्ल्ड कप हो, रोनाल्डोको लास्ट वर्ल्ड कप हो। अब अर्को अबको 4 वर्षपछि उनीहरूको कन्ट्रीबाट खेलेर देखिँदैन हाम्रो कहिले पनि वर्ल्ड कपमा अब।
कुन कन्ट्रीबाट खेल्छ र?
ए सक्यो, बुढो भइसक्यो, उमेर सक्यो, अब खेल्दैन क्या, अब कन्ट्रीबाट लास्ट वर्ल्ड कप हो उनीहरूको।
खेल्दै खेल्दैन।
अब रोनाल्डो 41 वर्ष पुग्यो, अब 4 वर्षपछि कति वर्ष पुग्छ? 50 वर्ष पुग्दैन अलमोस्ट।
अनि 21 वर्ष त भर्खर त हो त अनि।
21 वर्ष।
हो।
41, 41 कान्छी, 41, 41।
41।
41 वर्ष, 41।
रोनाल्डोले?
अँ हो, अँ उनीहरूको लास्ट।
रोनाल्डोले?
अँ हो हजुर सानी, अँ सानी।
होइन, रोनाल्डोले त मैले त 27 वर्ष भनेको सुनेछु।
होइन, 41 पुगिसक्यो नि हजुर, अब लास्ट वर्ल्ड कप, अब अर्को वर्ल्ड कपमा आउँदैन।
अनि मेसी?
मेसी 38, 39, अलमोस्ट 39 भनौँ न।
ए मेसी भन्दै जेठो।
अँ ए सानी कान्छी भयो अरे, उसलाई कान्छी भने सानी भन्ने कुरा एउटै हो के मायाले भनेको। अनि अब यता हेर, अब यता हेर, तिम्रो नेमार पनि आउनुहुन्न अब, अबको अर्को वर्ल्ड कप, अब 4 वर्षपछि नेमार आउँदैन ब्राजिलबाट।
आमामामामामामा। किन आउँदैन? नेमारको त भर्खरै छ, के अरे एज छ उसको त, खेल्यो भने त किन आउँदैन?
तिमी पढ्न जाऊ, फुटबल नहेर, तिमी पढ्न जाऊ कान्छी, पढ्न जाऊ।
आइहाल्छ नि। किन?
वर्षमा एकचोटि फुटबल, वर्षमा एकचोटि फुटबल हेरेपछि यस्तै हुन्छ क्या हालत गाइज। म के भन्छु, उसले के भन्छ भन्छ।
कस्तो वर्षमा एकचोटि हो र?
हेर कान्छी, म आज टेन्सनमा छु, हेर एक गोल खाइसक्यो मेरो यहाँ टिमले, म यहाँ टेन्सनमा भइसक्यो, अब म लाइभ इन गरेको पो।
त्यस्तै हुन्छ। अस्ति नेमारले हारेको बेलामा।
म पनि नेमार, म पनि इमोसनल भएको थिएँ नेमारको बेला यार, किनभने लाइक नेमार, किनभने बार्सिलोना, म एज अ बार्सिलोना पनि मेरो क्लबको फ्यान हो नि त, लाइक बार्सिलोना सपोर्ट गर्छु नि त म।
तर मलाई त्यो हालान्ड देखेर लास्ट रिस उठेको छ।
अनि अब गेम हो, सबैले आफ्नो कन्ट्रीको लागि खेल्छ, ज्यान दिन्छ होइन, अब हार जित हुन्छ लाइक अब गेममा, अब त्यो गेममा तलमाथि हुन्छ, त्यस्तो नराम्रो पनि भन्नु हुँदैन अब। तर यस्तो अब उनीहरूले पनि सेलिब्रेसन गर्दाखेरि चाहिँ अलिकति अर्को टिम गइसकेपछि गरेर हुन्थ्यो, उता मान्छे साइडमा रोइरहेको छ, उनीहरू ढोल बजाएको छ यार, म नाच्छु।
तर त्यो हन्डो हो कि हलान भन्ने त त्यो त हारे पनि रुँदैन होला है।
ल सानी, म जान्छु म्याच। अँ, त्यो खासै रुँदैन त, रोबोटै हो क्या त्यो हलान्डो भन्ने।
साँच्चै रुँदैन त्यो त, कसम रुँदैन।
ल ल डन, राम्रोसँग बस सुषमा, टेक केयर सानी, बाई, भोलि भेटौँला, टेक केयर, स्टे सेफ। अनि मलाई भरे पछि म्याच छोडिराख्नु, तिमीले के भन्नु खोज्या हो, अनि म पछि रिप्लाई गर्छु।
नै नै, मैले केही भन्न खोजेको होइन।
म कल गर्छु तिमीलाई पछि फ्री भएको टाइममा, तिमी लाइभ बस्दै गर, अब चाहिँ म जान्छु, ल बाई। उसलाई त यसरी हुँदैन हौ, अलिकति गयो सानी।
हजुर।
गुड नाइट, टेक केयर, जान्छु ल म।
हस्, हुन्छ।
ल, यसरी भन्नुपर्छ हाम्रो सुषमाजीलाई। गाह्रो हार्यो हो, एक गोल खाइसक्यो। ल म गएको, ल म टेन्सन भयो, मलाई टेन्सन भयो, बाई।
बाई।
ल ल, पछि बोल्छु ल। साँच्चै एक गोल खाएको गाइस। एक म्याच खेल्नु अरे, कस्तो एक म्याच खेल्ने हो र हौ? यहाँनिर मान्छेको यहाँनिर के भएछ, एक गोल खाइसक्यो अरे उता। म गएँ अब म गएँ। यस्तो हो, मलाई पुरा विश्वास छ एक गोल फर्किन्छ क्या, ढुक्क हुनु, ढुक्क हुनु, फर्किन्छ। Thank you so much everyone, take care, stay safe. अनि त्यही हो, अनि अब चाहिँ म जान्छु, आफ्नो केयर गर्नु होला, अनि फेरि पनि भेटौँला हामी। अनि त्यही हो, जो जसले तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। अनि अब नेक्स्ट भ्लग चाहिँ मन्डे आउँछ, अनि मन्डे हेर्नुपर्छ मजाले। त्यही हो, अब चाहिँ म जान्छु, अब म्याच हेर्छु म यार। ओ एक खाइसक्यो यार, एक गोल खाइसक्यो। ल म गएको, म गएको। एकछिन अरे के भनौँ न, छिटो भन्नु के, मलाई टेन्सन भइसक्यो यहाँनिर, म टेन्सन भइसक्यो हो गाइस। मेसीले पेनल्टी मिस हान्यो अरे के भन्छ हौ? हार्यो अरे। ए ए को यो पूजा देउसै के बोलेको, के बोलेको बहिनी, के बोलेको? यसले हालेर ढाल्छ नि यहीँबाट म जेपीले नबोल है। हाई।